स्पिरिट फिल्ड अथवा living a spirit filled abundant life भन्ने गर्छौँ, अथवा पवित्र आत्मा है। मैले आत्मा भन्यो भने पवित्र आत्मा भनेको है त, तर आत्माले भरिएको प्रशस्तिको जीवन जिउने कुरा गर्छौँ। त्यो आउनुभन्दा अगाडि त्यसको बेसिकमा म अलिकति जान चाहन्छु, जुन चाहिँ अस्ति हाम्रो सिनियर पास्टर बुवाले छुइसक्नु भएको छ। अनि त्यो छुएको कुरालाई चाहिँ मैले हिजो पनि सानो यो नक्सा, यो मैले बनाएको होइन, मैले कपी गरेर यताउता प्याचवर्क गरेको छु, मेरो हातमा पनि छ। अनि हाम्रो भाइ रोहितले त्यहाँमाथि डिस्प्ले गरिदिनुहुन्छ है त। मैले अङ्ग्रेजीमा लेखेको छु, क्लियरै आउँछ होला तपाईँहरूको अगाडि, आउँदैछ छ है। म नेपालीमा भन्दै जान्छु। अनि त्यहाँनिर मैले त्यसले गर्दा अबन्डेन्ट लाइफ के हो, प्रशस्तिको जीवन के हो, त्योमा जानुभन्दा अगाडि पहिला म यसमा जान चाहन्छु, जुन चाहिँ यो माथि पोस्टर या सरी यसमा छ। त्यहाँनिर मैले तिनवटा मान्छे, natural man, spiritual man and carnal man, जुन चाहिँ अस्ति पास्टर बुवाले गरिसक्नु भएको कुरालाई मैले अलिकति अर्को ढाँचामा मात्र राखेको। यो किन भन्दा चाहिँ कोही बेला हामीले सुनेको भन्दा देखेको कुरा याद भइरहेको हुन्छ, अन्त सुनेको कुरा बिर्स्यो भने पनि कमसेकम नक्सा याद हुन्छ नि है। त्यसले गर्दा जति सक्दो सिम्पल मैले कोर्न मैले यसलाई प्याचवर्क गरेँ, कोलाज बनाएर मैले यहाँ हालेको छु। अनि जुन चाहिँ नम्बर 1 मैले नेचुरल म्यान भनेर मैले हालेको छु, बिचरा यहाँ पास्टर बुवाले त देख्नुहुन्न है, पास्टर मैले यो बनाएको छु है, ब्याकमा देखेको है। अनि यो नेचुरल म्यानमा मैले नेपाली बाइबलमा हेरिरहेको थिएँ, त्यहाँनिर भनेको छ शारीरिक मान्छे भनेको छ होला। शारीरिक मान्छे चाहिँ यो कहाँ छ भन्दा पहिलो कोरिन्थी 2:14 छ। अनि यसो हेर्दा यो चाहिँ नेचुरल म्यान शारीरिक मान्छे मात्र होइन, यो चाहिँ कस्तो भने स्वाभाविक मान्छे, लौकिक, जुन चाहिँ सारा संसारमा तपाईँ हामी छौँ, थियौँ, अझै पनि छ। अनि यो चाहिँ मैले कसलाई देखाउन खोजेको भन्दा यो चाहिँ जतिजना तपाईँ र मैले प्रभु यीशु ख्रिस्टलाई पाएका थिएनौँ, पाउनुभन्दा अगाडिको जीवन हो यो नम्बर 1 नेचुरल म्यान। अनि यसलाई कहाँनिर लेखेको छ भन्दा आज म अलिकति समय लिएर यसमा म अगाडि जान चाहन्छु। यसमा म 10-15 मिनट जान्छु, त्यहाँदेखि म सेकेन्ड भागमा जान्छु। पहिलो कोरिन्थी 2:14 यो नेचुरल म्यानको विषयमा लेखिएको छ, पहिलो कोरिन्थी 2:14। अनि यहाँनिर यसो लेखेको छ मेरो यो बाइबलमा, यो बिएसआई बाइबलमा, अब शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि ती त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्नै सक्दैन, किनकि ती आत्मिकी रीतिले जाँचिएका हुन्छन् भनेको छ। या अङ्ग्रेजी बाइबलमा भनेको छ, they are spiritually unaware yeah spiritually अप्रेज्ड भनेर पनि भनिएको छ। त्यसले गर्दा हामी सबैलाई थाहा छ, अस्ति पास्टर बुवाले हेरिराख्नु भएको, हामीलाई सिकाइरहनु भएको थियो, धेरै वर्ष हामी सिकिसकेका छौँ, मान्छे आत्मा, प्राण र शरीरले बनिएको छ भन्ने। अन्त सबैजनाको आत्मा छ, प्राण छ, शरीर छ। अनि यो पनि अस्ति हामीले सिकिरहेका थियौँ कि त्यो के हो भन्दा चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि, प्रभु यीशुलाई हामीले विश्वास गर्नभन्दा अगाडि, अनि हामी यसो शब्द चलाउँछौँ ग्रहण गर्नभन्दा अगाडि हाम्रो लाइफ, हाम्रो जीवन कस्तो थियो भन्दा चाहिँ यो डल्लो जुन चाहिँ सर्कल देख्नुहुँदैछ नि, डल्लो बनाएको है, त्यो चाहिँ मैले एउटा जीवनलाई मैले व्यतीत गर्न खोजेको। अनि त्यहाँनिर एउटा चौकी छ, त्यो चौकीमा मैले एस लेखेको छु है। एस भन्नाले सेल्फ, त्यो चाहिँ म, म, म। अनि त्यहाँनिर तपाईँ साइडमा देखेको लेख्नुहुँदैछ, त्यहाँ लेखेको छु मैले अ सेल्फ डाइरेक्टेड लाइफ, आफूले नै निर्देशन गरिएको जीवन। अन्त यसलाई हाम्रो अङ्ग्रेजी भाषामा, जवानहरूको भाषामा भन्नु भने, साधारण भाषामा भन्यो भने it's my life, my wish, my desire, त्यही हो। तँलाई के को खसखस भन्छ कि भन्दैन हौ? हजुर जवानहरू रिस उठ्यो भने के भन्छ? तँलाई चाहिँ के को खसखस, मेरो जीवन नि, मेरो पैसाले त खाएको नि, नखान भन्दा क्या त के भन्छ? तँलाई चाहिँ के भयो नि? है, मैले एकदमै संसारको भाषा चलाएको, तँलाई चाहिँ के को खसखस। त्यसको मतलब हामीले के भन्न चाहेको, प्रभुलाई त छोडिदिउँ, कसैले हामीलाई सल्लाह दिँदैन, हामीले के भन्न खोजेको, don't interfere with my life भन्न खोजेको, म मेरो खुसी जिउँछु भन्न खोजेको हो। यो चाहिँ हो नेचुरल म्यान। अनि यो चाहिँ कस्तो छ भने त्यो चौकी जुन चाहिँ मैले बनाएको छु, त्यो चौकीमा चाहिँ भनौँ न आफ्नो जीवनको यो सिंहासन भनौँ, हृदयको हाम्रो आत्माभित्र त्यहाँनिर हामी आफै बस्छौँ, हामीले नै राज गर्छौँ। हामी भन्ने गर्छौँ नि, "Eat, drink and be merry, for tomorrow we die." खाऊ लम खाइ खेली, के भन्छ, खाइ खेली, खाऊ पियो लम्पसा, खाएपछि लम्पसा, जे पनि भन्छौँ, त्यो चाहिँ त्यहाँ छ। अनि तपाईँले त्यहाँ कालो कालो डटहरू देख्नुहुँदैछ नि, डल्लो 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 मैले बनाएको छु। त्यो चाहिँ के हो भन्दा चाहिँ मेरो इन्ट्रेस्टहरू, मेरो इच्छाहरू जे पनि छ, त्यो चाहिँ सबै मेरै खुसीले गरेको इन्ट्रेस्ट, मैले गरेको निर्णयहरू हो। अनि त्यो मैले गरेको निर्णयले गर्दा त्यहाँनिर के हुन्छ? Resulting in discord, frustration, depression, discouragement. त्यहाँनिर धोका खान्छ, त्यहाँनिर नोक झगडा हुन्छ, त्यहाँ ईर्षा, डाहा, फ्रस्ट्रेसन, उदासपन, हताशपन सबै नेचुरल म्यानमा हुन्छ। अनि यो चाहिँ भन्नु हो भने झन् क्रस जुन चाहिँ छ, क्रसलाई चाहिँ मैले ख्रिस्ट जनाएको। ख्रिस्ट कहाँ छ? हजुर, बाहिर छ। Christ is outside our life. ख्रिस्टले त्यहाँ जग्गै पाएको छैन यो नेचुरल म्यानको जीवनमा। त्यसले गर्दा यो चाहिँ मेरो भाषामा भने अति नै दुःख लाग्दो जीवन हो। ख्रिस्ट विहीनको जीवन अति नै दुःख लाग्दो जीवन, जुन चाहिँ जीवनमा चाहिँ तपाईँ हामी सबैजना एक दिन थियौँ। अनि यदि आज तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहुँदैछ भने प्रेज the lord, तपाईँ 2 नम्बरमा आइपुग्न आँट्यो। अब त्यो हो भने अब म नम्बर 2मा गइरहेको छु। यो म सबैमा जान भ्याउँदिनँ, कुनै चाहिँ मैले हिजो तुङसुङमा गरेको थिएँ, तर मेन मेन कुरा यहाँ छोइरहेको छु। तर 2 नम्बरमा जब हामी जान्छौँ, यो चाहिँ कस्तो हो भन्दा यहाँ मैले लेखिरहेको छु स्पिरिचुअल म्यान भनेर, त आत्मिकी मानिस। हुन त सबैको आत्मा त छ, तर यो आत्मिकी मानिस भन्नाले चाहिँ मैले के राख्न खोजिरहेको छु भने त्यो व्यक्ति जसले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेको छ, जसको पापहरू सिन्दुरे रङको गरा पापहरू पनि उहाँको रगतमा ले धोइएको छ। अनि उसले के भनेको छ, हाम्रो प्रचारको भाषामा भने प्रभु यीशुलाई आफ्नो एकमात्र मुक्तिदाता अनि परमेश्वर भनेर ग्रहण गरेको छ, एक्सेप्ट गरेको छ। अनि हामी भन्ने गर्छौँ, मैले नयाँ जन्म पाएँ, म नयाँ व्यक्ति भएको छु। अनि त्यहाँनिर हेर्नुहोस्, तपाईँले आफ्नो हृदयमा उसले कसलाई राखेको छ? यीशुलाई। त्यहाँ मैले क्रस बनाएको छु। आफू पनि छ, तर आफू चाहिँ कहाँ छ? चौकी मुनि छ है, एस छ त्यहाँ, त्यो अलिकति तल छ। गर्दा मेरो जीवनको त्यो के भनौँ सिंहासनमा यीशु हुनुहुन्छ, अथवा मेरो जीवनमा तपाईँको जीवनमा यीशु आउनुभएको छ। अनि जुन चाहिँ त्यो कालो कालो थोप्लाहरू छ, मेरो जति पनि इच्छाहरू छ, मेरो जे पनि इच्छा, आशा, आकाङ्क्षाहरू छ, त्यो चाहिँ अब सेल्फ डाइरेक्टेड होइन, बट क्राइस्ट डाइरेक्टेड। म आफ्नो निर्णयले लिँदिनँ त्यो निर्णयहरू, म आफै आफ्नै इच्छा मात्र गर्दिनँ। त्यो भन्दैमा इच्छा छैन भनेको होइन, तर म भन्ने गर्छु, प्रभु मेरो इच्छा होइन, तपाईँको। हुन त मलाई यो गर्नु मन परेको छ, तर प्रभु तपाईँको इच्छा। यो जीवनलाई चाहिँ पहिलो कोरिन्थीको 2:15, पहिलो कोरिन्थीको 2:15मा के भनेको छ हेर्नुहोस् है त, 15 र 16 पढ्दैछु। तर आत्मिक मानिस अरे, अघि के भनेको थियो? शारीरिक मानिस अथवा स्वाभाविक मानिस। यहाँनिर के भनेको छ 15 र 16मा? आत्मिक मानिसहरू। तर आत्मिक मानिसले सबै कुरोको जाँच गर्दछ, तर त्यो आफै चाहिँ कुनै मानिसबाट जाँचिएको हुँदैन। अब 16 इम्पोर्टेन्ट छ, लास्ट लाइन विशेष गरी, किनभने कसले प्रभुको मनलाई जानेको छ र त्यसले उहाँलाई सिकाउन सक्छ? तर अब हामीसँग त ख्रिस्टको मन छ। हालेलुया। तर अब हामीसँग कसको मन छ अरे? ख्रिस्टको मन छ। हामी जसले प्रभु येशूलाई विश्वास गरेर ग्रहण गरिसकेका छौँ, हामीमा कसको मन रहेछ? ख्रिस्टको मन। अनि जहाँनिर ख्रिस्टको मन छ, त्यहाँनिर ख्रिस्टको स्वभाव आउँछ। जहाँनिर ख्रिस्टको मन छ, अब हामी मानिस छौँ, शरीरमा छौँ, तर शरीरमा कोही बेला के हुन्छ? रिस उठ्छ, डाहा, ईर्ष्या, के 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 आउँछ, विभिन्न अभिलाषा सबै आउँछ शरीरमा भएकोले गर्दा। तर आउने बित्तिकै हामीले एस जुन चाहिँ देख्नुहुँदैछ, त्यसलाई चाहिँ क्रुसको खुट्टामुनि राखेको कारणले गर्दा, हामीमा ख्रिस्टको मन भएको कारणले गर्दा, कोहीले तपाईँलाई नराम्रो भन्छ, एसले के भन्छ? तँ पनि दे न मजाले जवाब। ख्रिस्टले के भन्छ? क्षमा गर्दे। ख्रिस्टको मन आयो नि त। हामी सबैजना भनौँ न, ममा ख्रिस्टको मन छ। हालेलुया। त्यसले गर्दा जहिले पनि त्यहाँ द्वन्द्व चाहिँ हुन्छ, किनकि यस पनि छ त्यहाँ, ख्रिस्ट पनि हुनुहुन्छ। तर जब जब हामी बिर्सी पठाउँदा यो पहिलो कोरिन्थी 2:16 को लास्ट लाइन चाहिँ एकदमै तपाईँले के गर्नुहोस्, अन्डरलाइन गर्नुहोस्। पौल प्रेरितले पहिला के भन्नुभएको थियो प्रचार गर्दा, इफिसी फिलिपी पढ्दै जानुहोस्। प्रभुले पौल प्रेरितले भन्नुभयो, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा हुनुहुन्छ। त त्यो कुरोलाई पहिलो कोरिन्थी 2:16 पहिल्यै भन्दैछ, जब ख्रिस्ट तिमीहरूमा आयो, तिमीहरूमा अब ख्रिस्टको मन आइसकेको छ। यति हो, ख्रिस्टको मनले चाहिँ म विकासको मनलाई डोमिनेट गर्नु सक्नुपर्छ। अथवा म विकासको मन चाहिँ, मन छ, मेरो इच्छा छ, भावना छ, त्यो सबै चाहिँ मैले भन्नु पर्यो, प्रभु मलाई यो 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 गर्नु मन पर्दैछ, तर यसलाई म तपाईँको मनको अधीनमा ल्याउँछु। अनि ख्रिस्टको मनले मलाई के गरोस्, कभर गर्नुहोस्, डोमिनेट गर्नुहोस्। अनि यो तपाईँ र ममा आयो भने चाहिँ यो चाहिँ हो स्पिरिचुअल म्यान या वुमेन। तपाईँ र हामी कस्तो रहेछौँ? आत्मिकी मानिसहरू रहेछौँ। अनि यसमा चाहिँ गलाती 5 को कुराहरू आउँछ, 22-23 जुन चाहिँ आत्माको फलको कुराहरू छ, आत्माको शक्तिको कुराहरू छ, पहिलो कोरिन्थीको 12 को 13 को 14 को, यो सबै। अनि गलाती 5 चाहिँ यो 2 नम्बरको मान्छेको लागि हो। हालेलुया। तपाईँहरू 2 नम्बरमा हुनुहुन्छ? ल, 2 नम्बरमा हुनुहुन्छ कि 3 नम्बरमा पुग्नु भएको छ? फेरि हेरौँ न, त्यो पनि छ, किन मैले 3 नम्बरको कुरै गरेको छुइनँ। 3 नम्बरमा हेर्नुहोस् त नक्सामा, 3 नम्बरको नक्सामा को छ? ख्रिस्ट पनि छ, तपाईँ पनि छ, तर क्रुस चाहिँ अहिले उल्टा भएको छ। क्रुस तल झरेको छ, चौकीमा को छ? को छ हौ? म। चौकीमा को छ? म छु। यो चाहिँ कस्तो खालको मान्छे हो भने नि, यसलाई चाहिँ भनेको छ कार्नल म्यान, कार्नल अथवा यसलाई पनि फेरि नेपाली बाइबलमा कतिवटामा शारीरिकै लेखेको रहेछ। अनि यसलाई चाहिँ मैले सजिलो शब्द सोचिरहेको थिएँ आज बिहान, त्यो चाहिँ के रहेछ भने नि शारीरिक इसाई, त्यो बेस्ट हुँदो रहेछ। शारीरिक इसाई, इसाई हो तर कस्तो? शारीरिक। त्यसको मतलब म क्रिस्चियन पनि हो तर शरीरमै जिउन चाहन्छु। फेरि ख्रिस्टलाई निकालेको पनि छैन, सर्कलभित्रै छ, त्यहाँ उसलाई थाहा छ टाइम टाइममा यीशु पनि चाहिन्छ, अलिकति पवित्र आत्माको अभिषेक पनि चाहिन्छ। अन्त दुईटाको बिचमा द्वन्द्व, कार्नल म्यान। अब यो कार्नल म्यानलाई फेरि पहिलो कोरिन्थीमा अस्तिको महिना हामीले सायद हेऱ्यौँ होला, कार्नल म्यान अथवा कार्नल इसाई, शारीरिक इसाई चाहिँ कस्तो हुँदो रहेछ भन्दा अलिकति यसको स्पष्टीकरण दिनुभयो भने पहिलो कोरिन्थीको 3:1, 2, 3 तपाईँलाई थाहा छ। पौल प्रेरितले के भन्नुभयो? उहाँले यस्तो भन्नुभयो, औ ए दाजुभाइ दिदीबहिनी हो, तिमीहरूसित आत्मिकहरूसँग बोले झैँ बोल्न त होइन, तर शारीरिकहरूसँग ख्रिस्टमा काखे बालकहरूसँग झैँ म बोल्न सके या बोल्न पर्यो भन्नुभएको छ। उसले एक्सपेक्ट गरेको रहेछ। पौल प्रेरितले कोरिन्थीलाई भेट्नु जाँदा चिठी लेख्दा उसले एक्सपेक्ट आशा गरेको रहेछ। उसले भन्नु खोजेको तिमीहरू 2 नम्बरमै छौ पुग्यौ भनेर मैले आशा गरेको। 2 नम्बर भनेको यहाँ है, मलाई नहेर्नुहोस् नि। यो पौल प्रेरितले भन्न खोजेको तिमीहरू यो 2 नम्बरका विश्वासीहरू हौ भनेर मैले वचन लिएर आएको थिएँ, तर तिमीहरूसँग म 3 नम्बरका विश्वासी जस्तो भएर म बोल्न पर्यो। किन 3 नम्बरमा के छ? तिमीहरू आत्मिकै सम्झेर आएका थिए, तर तिमीहरू त के रहेछौ? शारीरिकै रहेछौ, अथवा तिमीहरू त दुधे बालकै रहेछौ भनेर पौल प्रेरितले भन्नुभयो। 2 पद, मैले तिमीहरूलाई दुधै खुवाए, खँदिलो कुरा त होइन, किनकि तिमीहरू खान सक्दैन थियौ, अझसम्म पनि खान सक्दैनौ, किनभने तिमीहरू अझै शरीरका नै छौ। किनभने जहाँसम्म तिमीहरूमा डाहा र झगडा छँदैछ, के तिमीहरू शारीरिक र मानिसको चालमा चल्ने भएनौ र? पौल प्रेरितले के भन्दैछ? तिमीहरूको बिचमा अझै के रहेछ अरे? भनौँ न अहिले संसारको भाषामा जुन चाहिँ 1 नम्बरमा हुनुहुन्थ्यो, हामी 2मा पुगेर पनि 1 नम्बरकै स्वभाव रहेछ। त्यही भएर पौल प्रेरितले भन्दैछ तिमीहरूको बिचमा अझै के रहेछ अरे? डाहा अथवा शारीरिक डाहा, ईर्ष्या सबै कुरो छ। अनि उसले भन्दैछ म त तिमीलाई खँदिलो खोराक दिन आएको थिएँ, कारण खँदिलो खोराक चाहिँ 2 नम्बरको स्थितिमा जिउन चाहने इसाईहरूको लागि हो, विश्वासीहरूको लागि। तर उसले भन्नु खोजेको मैले के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। अनि मैले तिमीहरूलाई फेरि खँदिलो खोराक होइन, दुधे बालकलाई चाहिँ मैले खुवाउन कर लाग्यो। अब यो कुरोमा आज त्यति बेला हामीले याद गर्नु पर्यो, किन मैले यो तपाईँसँग राखिरहेको छु भन्दा अस्ति पास्टर बुवाले राखिसक्नु भएको छ। हाम्रो विषय के हो? आत्माले भरेको प्रशस्तिको जीवन। तर यदि तपाईँ र म चाहिँ कार्नल म्यान अथवा भनौँ शारीरिक इसाई नै भएर जिरह्यौँ भने हाम्रो जीवनमा यूहन्ना 10:10 को लास्ट लाइन कहिले पनि पुरा हुन सक्दैन। कुन चाहिँ लाइन भने मैले? यूहन्ना 10:10। हिजो हामीले यसलाई हेरिरहेको थियौँ। अब यूहन्ना 10:10 सबैलाई मुखस्थ थाहा छ र पनि पल्टाउन एकछिन के रहेछ। हामीले चर्चमा, सङ्गतिमा, युथमा, सन्डे स्कुलमा, सेवा कार्यमा यो धेरै चलाउने गर्छौँ। अनि यूहन्ना 10:10 मा प्रभु येशू बोलिरहनु भएको थियो चेलाहरूसँग, विश्वासीहरूसँग भनौँ अहिलेको भाषामा। अनि यहाँनिर उहाँले यस्तो भन्नुभएको छ, पाउनुभयो? त्यहाँ के लेखेको छ? चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, म त के पाउन् अरे? जीवन पाउन्। कुन चाहिँ जीवन? होइन, त्यहाँनिर त सेकेन्डमा भनेको छ, हेर्नुहोस् त, म त तिमीहरूले जीवन पाउन् र त्यो जीवन चाहिँ कस्तो अरे? प्रशस्त मात्रामा पाउन् भनेर भन्ने हेतुले आएँ। यहाँ दुईवटा कुरालाई अलिकति छुट्याएको छ प्रभु येशूले, हुन त जोडिएकै कुरा हो। उहाँले भन्नुहुँदैछ चोर भन्नाले दुष्ट आत्मिक शक्तिहरू, शैतानिक शक्तिहरू, भूतात्मा चाहिँ जे पनि भन्नुहुन्छ, जसले पनि दुष्ट चाहिँ के गर्नु आउँछ अरे? चोर्नु, मार्नु र नाश गर्नु। अब त्यो चोर्नु, मार्नु, नाश गर्ने शक्तिबाट आज तपाईँ र मेरो जीवनमा जब सुसमाचारको ज्योतिको प्रहार आयो अनि अन्धकारको शक्ति डगमगाउन थाल्यो अनि हाम्रो जीवनमा त्यो सुसमाचारले ल्याएको ज्योति चम्कन थाल्यो अनि हामीले भन्नु हो भने प्रभु येशूको चमक हामीमा आयो भनौँ, अनि हामीले प्रभुलाई ग्रहण गर्यौँ। त्यो दिनदेखि हामी दुष्ट शक्तिबाट स्वतन्त्र भएछौँ। हालेलुया। अनि प्रभुले भन्नुहुँदो रहेछ, अनि म चाहिँ के दिन आएको तिमीहरूलाई? पहिला जीवन पाऊ। तपाईँले यसलाई एम्प्लिफाइड बाइबललाई अरू उहिलेको बाइबलमा हेर्नुभयो भने तपाईँ के पाउनुहुन्छ भने जीवन पाउनु भनेको उहाँले खासमा भन्नुभएको तिमीहरूले अनन्त जीवन पाऊ। हेर्नुहोस् है, साधारण जीवन त सबैको थियो नि त, हो कि होइन भन्नुहोस् त? प्रभुलाई पाउनुभन्दा अगाडि हामी जीवित थिए कि थिएनौँ? थियो। तर आत्मा कस्तो स्थितिमा थियो? मृत्युतुल्य मरेको स्थितिमा। अनि प्रभुले भन्नुभयो म चाहिँ तिमीहरू अब संसारको मान्छे जिउनु त सबै नै जिरहेको छ, सबै दार्जिलिङको मान्छे तपाईँ हामी जिएकै हो प्रभुलाई पाउनुभन्दा अगाडि। तर उहाँले भन्नु खोजेको तिमीहरू जिएर मात्र हुँदैन, तिमीहरूमा अनन्त जीवनको खाँचो छ। अनि येशूले भन्नु चाहेको चाहिँ 10:10 मा म चाहिँ तिमीहरूलाई अनन्त जीवन दिन आएको। हालेलुया। हामी अनन्त जीवन पायौँ। हालेलुया। तर प्रभुको इच्छा रहेछ अब अनन्त जीवन पाउनु भनेको मतलब हिजो पनि मैले उहाँलाई भनिरहेको थिएँ, यो मैले कुनै नकारात्मक कुरा भनेको होइन। जब तपाईँ र ममा अनन्त जीवन छ नि, हुन त हामी सबैलाई कहीँ बाँच्नै मन छ, तर अनन्त जीवन पाउनेको हाम्रोमा एस्योरेन्स, त्यसको पक्का पक्कीपन चाहिँ के हो भन्दा चाहिँ अहिले प्रभु आयो भने, या भन्छु म, अहिले तपाईँ र म मर्नु पर्यो भने अनन्त जीवनको ग्यारेन्टीले भन्छ म अहिले मऱ्यो भने पनि म प्रभुसँग हुनेछु। आमेन। कारण तपाईँले अनन्त जीवन पाइसक्नु भएको छ। तपाईँले अनन्त जीवन के गरिसकेको छ? पाइसक्नु भएको छ। त्यसले गर्दा प्रभुले भन्नुभयो म चाहिँ तिमीहरूलाई जीवन मात्र दिन आएको होइन, तर के अरे अनन्तको जीवन दिन आएको। हामी अनन्तको जीवन पायौँ, पायौँ। र दोस्रो उहाँले भन्नुभयो अनि अनन्तको जीवन मात्र होइन, त त्यो चाहिँ कसरी पाएको होस् अरे? प्रशस्त। यो प्रशस्तको जीवनलाई भनेको छ अबन्डेन्ट लाइफ। यो अबन्डेन्ट लाइफ पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको, यो सँगसँगै आएको। तर स्याड टु से आज दुःखको कुरा चाहिँ के छ भने प्राय तपाईँ हामी, यसमा म आफूलाई पनि हाल्दैछु, 90% अफ our time, 90% हाम्रो इसाई जीवनको समयहरूमा, अनि हामी 90% या त्योभन्दा बेसी हामी सबैले प्रभुलाई पाएपछि अनन्त जीवन पाएका छौँ, तर सबैजनाले प्रशस्तिको जीवन जिउन सकेको छैन। के भन्यो भन्नुहुँदैछ होला, मैले के भने अनन्तको जीवन 100% पाएका छौँ। पाउनु भएको छ? छ। अहिले मर्नु पर्यो भने हामी प्रभुसँग हुनेछौँ भन्ने एस्योरेन्स छ, हामीमा ग्यारेन्टी छ, एस्योरेन्स छ। तर यदि तपाईँको उमेर प्रभुले यो संसारमा 70, 80, 90 राखिदिएको छ भने प्रभु चाहनुहुन्छ अनन्त जीवन खालि पाएको होइन मेरो छोराछोरीले, यो 90 वर्ष यदि यो आयु छ भने त्यो छोरा र त्यो छोरीले प्रशस्तको जीवन जिएको होस्।
प्रशस्तको जीवन। अब तपाईँले सम्झिँदैछ होला, हो त है, प्रशस्त भन्दा के देख्नुहुँदैछ? प्रायःले के सम्झिन्छ? ब्याङ्क ब्यालेन्स बढ्दै गएको, चेकै चेक आएको। ठिकै छ, प्रभुले कसैको हृदयलाई छोएर तपाईँलाई ढुवाक्कै दियो भने प्रेज the lord, म त्यसमा भन्नु केही छैन। प्रभुले तपाईँलाई कसैको हृदयलाई छोइदिएर प्रभुले मलाई छुयो कि प्रभु एलो जिस्केको मारे है, प्रभुले मलाई मेरो हृदय छुयो कि मेरो फ्ल्याट तपाईँको हो भनेर कति राम्रो। प्रभुले मलाई छुयो कि मोजेसलाई लु गाडी तिम्रो लागि, प्रेज the lord. त्यो भनेको हो प्रशस्तिको जीवन। त्यो त एउटा भौतिक कुरा हो। प्रभुले आशिष दिन चाह्यो तपाईँको विश्वास योग्यतामा, प्रेज the lord. तर प्रशस्तिको जीवन चाहिँ त्यो जीवन हो जुन चाहिँ जीवन चाहिँ अब पुरानो नियमको भाषामा भन्नु हो भने प्रभु यीशु, बाइबलको भाषामा भने एउटा सानो नमुना मात्र दिन चाहन्छु। प्रभुले के भन्नुभयो अब्राहमलाई उत्पत्तिको 12 कुरा, म तँलाई आशिष दिनेछु ताकि तँ पनि के गर्नेछस्, अरूको निम्ति आशिषको कारण हुनेछस्। अब यो आशिष दिने परमेश्वरले तपाईँलाई अनन्तको जीवन दिइसकेर उहाँको उपस्थिति तपाईँभित्र छ। अनि यसलाई चाहिँ तपाईँ र मैले थाहा गर्ने समय आएको छ। हामीभित्र भएको परमेश्वर पवित्र आत्मा आएर बास गर्नलाई मात्र आउनु भएको होइन। तपाईँको शरीरलाई पवित्र आत्माको मन्दिर बनाउनलाई मात्र आएको होइन। त्यो पक्कै हो। तपाईँ हामी पवित्र आत्माको के हौ? मन्दिरहरू हौ। तर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा यो मन्दिरमा बसेको पवित्र आत्मा चाहिँ बस्न मात्र चाहनुहुन्न, तपाईँको जीवनबाट बग्न चाहनुहुन्छ। त्यहाँ फरक छ। हामीले यो मन्दिरलाई जोगाउनु पर्छ, पक्कै हो। कतिले त यति साह्रो जोगाएको छ, प्रभुलाई तपाईँ यहीँभित्रै बस्नुहोस् न, ननिक्लिनुहोस्। पवित्र आत्मा त्यही गर्दा धेरैपल्ट पानीसँग तुलना गरेको छ नि, पानी होइन उहाँ, तर किन भनेको पानी बग्दछ। ममा भएको मैले जे पाएको आशिष छ नि, त्यो आशिष मैले खालि राखेँ भने म त आशिषित भएँ, तर जब बग्दछ भने मेरो छिमेकी पनि आशिषित हुन्छ। तपाईँ एउटा घरमा पुग्नुभयो, सिम्पल, त्यसमा मात्र जाउँ। त्यहाँनिर हस्बेन्ड वाइफ छोराछोरीको गन्डागोल भएको घरमा पुग्नुभयो तपाईँ, तपाईँभित्र भएको पवित्र आत्मा नि त्यो घरमा बग्न चाहन्छ। हुनसक्छ सान्त्वनाको वचन, हुनसक्छ तपाईँद्वारा त्यहाँ शान्त आउन सक्छ, तपाईँद्वारा त्यहाँनिर कामहरू हुनसक्छ, चङ्गाई हुनसक्छ। मैले भन्न खोजेको प्रशस्तिको जीवन जबसम्म म अरूको निम्ति आशिषै बन्दिनँ भने म अनन्तको जीवन पाएको विश्वासी हो, तर प्रशस्तको जीवन जिउनु हो भने चाहिँ ममा भएको यीशु बग्नुपर्छ।
आमेन।
ममा भएको यीशु बग्नुपर्छ। अब त्यो कुन ढाँचामा त्यो परिस्थितिले बताउँछ, तर ममा भएको यीशु बग्न चाहिँ पर्छ। अब यो बग्ने स्थितिमा, अरूको निम्ति आशिष बन्ने स्थितिमा पुग्नु हो भने चाहिँ हामी 3 नम्बर जुन चाहिँ तल कार्नल भनेको छ या शारीरिक इसाई भनेको छ, त्यो स्थितिमा बस्दा चाहिँ हामी कहिले पनि बग्न सक्दैनौँ। हामी कहिले पनि बग्न सक्दैनौँ। बरुभन्दा हामी कस्तो हुन्छौँ? अनन्तको जीवन पाएको इसाई त अरूको लागि ठोक्करको कारण हुन्छ। हामी ठोक्करको कारण हुन्छ। त्यसले गर्दा आज प्रश्न यो चाहिँ मलाई प्रथम छ अनि तपाईँहरूलाई पनि छ, हामी कस्ता किसिमका जीवन जिरहेका छौँ? प्रशस्तको जीवन, अनन्त जीवन त पायौँ, हालेलुया, हालेलुया। तर प्रशस्तको जीवन पनि उहाँले चाहनुहुन्छ तपाईँको जीवनबाट बग्नलाई। त्यसले गर्दा अहिले म भन्छु मात्र, तपाईँले नपल्टाउनुहोस्, लेख्नुहोस्। यूहन्नाको 3 अध्याय चाहिँ it is about the incoming of the Holy Spirit. पवित्र आत्मा या यीशु तपाईँको जीवनमा आउने विषयमा छ यूहन्नाको 3 अध्यायमा। यूहन्नाको 4 अध्यायमा जहाँनिर सामरी स्त्रीको कुराहरू छ, त्यहाँनिर चाहिँ छ म भित्र जो आउनु भएको छ या भनौँ जुन चाहिँ फोहरा आएको छ, जुन चाहिँ सोर्स आएको छ, त्यो अब उम्लन थाल्दछ, त्यो बग्न चाहिरहेको छ 4 अध्यायमा। अनि 7 अध्याय तपाईँले यूहन्नाको जब पढ्नुहुन्छ त्यहाँ तपाईँले के पाउनुहुन्छ भने हामीभित्र आएको प्रभु बास मात्र गर्नुहुन्न 3 अध्याय अनुसार, उहाँ उम्लन मात्र हुन्न 4 अध्याय अनुसार, तर 7 अध्यायमा उहाँ बग्नु चाहनुहुन्छ। अनि यसलाई हामी भन्छौँ एक प्रकारले हेऱ्यो भने अबन्डेन्ट लाइफ। आत्माले भरिएको व्यक्ति वास्तवमा कस्तो हुनु पर्दो रहेछ भन्दा आजको सन्दर्भमा हेऱ्यो भने चाहिँ आत्माले भरिपूर्णता हुन र के भन्नु प्रशस्तको जीवन, यसलाई हामी छुट्याउनै सक्दैनौँ। जब हामी भन्छौँ म आत्माले भरेको छु भनेर, तपाईँ अबन्डेन्ट लाइफ जिरहेको हुन पर्ने हो। काहीँ न काहीँ सुरु चाहिँ भएको हुनु पर्ने हो। अनि कहाँबाट सुरु हुन्छ भन्दा साधारण भाषामा भनौँ भने तपाईँ कसैको निम्ति आशिषको कारण बन्नु भइरहेको छ। आमेन, हालेलुया। तपाईँ कसैको लागि के हुनुभएको छ अरे? आशिषको कारण। त्यो भिन्दै भिन्दै प्रकारले हुनसक्छ। आफूलाई प्रश्न गर्नुहोस्, यदि प्रभुलाई तपाईँले पाउनुभएको छ भने म अरूको लागि आशिषको कारण बनिरहेको छु या छुइनँ? त्यो तपाईँले नै आफूलाई, यो अरूलाई होइन, यो त आफ्नो हो। म प्रभुको निम्ति, अरूको निम्ति आशिषको जीवन बनेको छु या छुइनँ? त्यसले गर्दा यूहन्नाको 15 अनुसार चाहिँ to enjoy abundant life we must abide in him. यसले गर्दा यदि हामी प्रशस्तिको जीवन जिउनु हो भने प्रभुले के भन्नुभयो? म चाहिँ बोट हो, तिमीहरू के अरे? हाँगाहरू। तिमीहरू ममा रहिरह्यौ अनि म पनि तिमीमा रह्यौ भने, म पनि उहाँमा रहनु परेको छ, उहाँ पनि ममा रहन परेको छ। यो टु वेज देखाएको छ। उहाँ पनि ममा बढ्दैछन् भन्नु हो भने उहाँको उपस्थिति ममा बढ्दैछन्, तर म पनि उहाँको उपस्थितिमा जाँदैछु, म पनि उहाँको उपस्थितिमा जाँदैछु। अनि यो कुरालाई म तपाईँहरूसँग पहिला पनि राखेको चर्चमा, त्यो कुरा मैले हिजो तुङसुङ सङ्गतिमा पनि मैले राखिरहेको थिएँ। त्यो चाहिँ कस्तो हो भने कोराका छोराहरूले लेखेको भजन फेमस कुन चाहिँ छ? आज बिहान हामीले सायद त्यो भजन गीत गायो पनि होला, भजन सङ्ग्रह 42 हो कि होइन? फर्स्ट लाइनमा के लेखेको छ? जसरी मुरली मृग खोलाको पानीको निम्ति तिर्खाउँदछ, तृषित हुँदछ, परमप्रभु म मेरो आत्मा पनि तपाईँको लागि के हुन्छ अरे? तृषित हुँदछ। त त्यसको तल जोड्नुपर्छ हामी, त्यो पद खालि पढेर हुँदैन। 7 पदतिर आउँदा यसो भनेको छ, गहिरोले गहिरोलाई खोज्दछ, गहिरोले गहिरोलाई खोज्दछ। अनि यसलाई मैले कहिले पनि बुझेको थिइनँ। तपाईँलाई मैले पहिला पनि भनेको, मैले युथमा भने, चर्चमा भने, सङ्गतिमा भने, आज फेरि भन्दैछु है। मैले बुझेको थिइनँ, बुझिसकेको छुइनँ, अलिअलि बुझ्दैछु। यो गहिरोले गहिरोलाई बोलाउँछ अरे के भनेको? मधेसको मान्छेले के सोच्छ? मधेसको मान्छेको लागि, मधेसमा बस्नेको लागि गहिरो के हो भन्नुहोस् त? कुवा हो कि होइन? त त्यो कुवा अझै खन्नु सक्छ कि सक्दैन? सक्छ नि। हातले खनेको कुवा 15-20 फिट, 25 फिट होला। त्यो आफ्नो बोरवेल भन्छ नि, बोरिङ, बोरवेल अझै 100 फिट पनि जान्छ। त्यसको मतलब तपाईँमा निर्भर रहेछ तपाईँ कतिको गहिरो जाने। अनि यसलाई मैले कसरी बुझेँ हल्का प्रकारले, यसमा तपाईँ यो कुनै गहिरो थियोलोजी होइन है, यो चाहिँ कस्तो भने कमन सेन्सद्वारा मैले बुझिरहेको थिएँ। अनि मेरै बाबाले अहिलेभन्दा धेरै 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 वर्ष अगाडि जब म सायद 11, 12, क्लास 12तिर पढ्दा होला, मैले सोधेको थिएँ। र उहाँले मलाई उत्तर दिनु भएन, तर एउटा सङ्गतिमा उहाँ बोल्दै गर्दा मैले टक्क पक्रेको थिएँ त्यो कुरा, अहिलेसम्म थाहा छ मलाई। त्यो चाहिँ के हो भने जङ्गली मुसाको, मैले यो तपाईँलाई थाहा छ होला है। उहाँले त्यो दिन भनिरहेको थियो त्यो उयोमा, घरमा हाम्रो मुसाले डुक्दिन्छ नि, याद छ? के भन्छ, सानो सानो मुसा, घरको घरेलु मुसा भनौँ न, त्यो डुकुरे मुसा भन्छ, मैले घरेलु मुसा भनेको छु, माफ गर्नुहोस्। त्यो घरमै हुन्छ, ठिकै छ, घरेलु नै हो है। त्यो घरेलु डुकुरे मुसाले चाहिँ के गर्छ भने नि, डल्लै पनि खाँदैन, बिगारिदिन्छ, जुठो हाल्छ, हो कि होइन भन्नुहोस् त? मैले अहिलेसम्म घरेलु मुसा, सरी, त्यो भन्नु आयो, डुकुरे मुसा आएर डल्लै पाउरोटी खाएको देखेको छुइनँ। अलिअलि खान्छ, जुठो हाल्छ, छोड्छ। बिस्किट डल्लै मेरी बिस्किट अहिलेसम्म खाएको देखेको छुइनँ। अलिकति टोक्छ, जुठो हाल्छ, जान्छ। तर तपाईँको घरमा नि, किन पहिला हामी जहाँ बस्थ्यौँ, हाम्रो घर कहाँ थियो भन्दा तल यहाँनिर तपाईँलाई थाहा छ गिरिधारा भन्छ, पर स्टेसनदेखि मुनि हामी त्यहाँ पानी थाप्नु जानु पर्थ्यो। त्यहाँनिर चाहिँ घरेलु मुसा आउँदैन थियो, जङ्गली मुसा आउँथ्यो। यत्रो ठुल्ठुलो यस्तो अचम्मको मुसा, म छक्कै पर्थेँ। त्यति बेला वालिस भनेपछि फेमस, ग्लेनरिज भनेपछि फेमस है, प्लाजाको रोटी भन्थ्यो त्यति बेला, खरसाङबाट आउँथ्यो, यत्रो लामो रोटी आउँथ्यो। त्यो जङ्गली मुसाले डाइनिङ टेबलबाट डल्लै रोटी, एउटा होइन, रोटी झारेर दराजको माथि लान्थ्यो। बाइसेप्सहरू भएको मुसा हो के जस्तो लागेको है, कस्तो बलियो मुसा हो त्यो। यहाँसम्म डल्लै लुगा धुने, ए भाँडा धुने कालो साबुन डल्लै खान्थ्यो। अचम्मै पचेकै हो। अनि त्यति बेला हाम्रो समय तपाईँलाई थाहा छ, आमा दिदी बहिनीहरूलाई, पहिलाकोहरूलाई डाल्डा भन्ने पाउँदैन, वनस्पति घी भन्ने होइन।
यत्रो पहेँलो डब्बामा पाउँथ्यो, कडा प्लास्टिकमा, मान्छेले त्यसलाई चाहिँ पानी हाल्नुलाई पनि राख्थ्यो। आएर त्यो मुसाले प्लास्टिक पनि खान्थ्यो। अचम्मको पचाउने शक्ति। अन्त उहाँले भनेको त्यो मजा लाग्यो, कारण त्यसले यति साह्रो खान्थ्यो, सबै सक्दिन्थ्यो। अनि त्यो मुसालाई चाहिँ फास्टिङमा राखिदिनु अरे 2-3 दिन। अब क्रिस्चियनको घरमा आएको हो नि त, फास्टिङमा बस्नु पऱ्यो। अनि त्यो जङ्गली मुसालाई फास्टिङमा राखिदिनु अरे, किनभने राखेपछि नि 2 दिन बाद छोडिदिनु अरे, तर अगाडिपट्टि चाहिँ के राखिदिनु अरे, त्यो अब अहिले वादिस सबले चिन्छ, वादिसको ठुलो रोटी राखिदिनु अरे। त्यसले तपाईँलाई हेर्दैन, त्यसले अरूलाई हेर्दैन, त्यसले केलाई हेर्छ? रोटीलाई। त्यो पनि यस्तो खान्छ अरे कि त्यसले, तर टोकिरहँदैन, फर्स्ट भोक मेटाउनु छ त्यसलाई। यो रोटी हो भने, यो मुसा हो भने के गर्छ त्यसले? खान्छ। खाँदै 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 रोटी कहाँभित्र पस्दैछ? मुसाभित्र। मुसा कहाँभित्र पस्दैछ? रोटीभित्र। बुझ्नुभयो मैले भनेको? रोटी मुसाभित्र, मुसा रोटीभित्र, लास्टमा चाहिँ त्यहाँदेखि बाहिर बाहिर पनि खाएर सक्छ त्यसले। बुझ्नुभयो मैले भनेको? तपाईँको भोक प्रभुको निम्ति जति छ नि, उहाँमा कुनै कमी नै छैन। तपाईँ उहाँमा जति नै गहिरो जानुहोस्, गहिरोले गहिरोलाई पुकार्न सक्दछ। तपाईँको थर्स्ट एन्ड हङ्गर परमेश्वरको कुराको लागि जति छ नि, परमेश्वरमा कहिले पनि त्यसको ए आज सक्यो भन्ने कुरै छैन। त्यो चाहिँ कस्तो हो भने तपाईँलाई यस्तो तिर्खा लागेको छ, तपाईँ धारामा जानुभयो, त्यो धारा यति साह्रो माथि पर्वतबाट आएको सोर्स होला, कहिले पनि अन्तिँदैन, बरु तपाईँको तिर्खा मेटिसक्छ, पानी अन्तिनेवाला छैन। तपाईँ र म आज आत्मिकी मानिस, तर कस्तो अरे प्रशस्तिको जीवन जिउन चाहन्छ भने तपाईँ जति भोक र तृष्णामा तपाईँ उहाँकोमा जानुहुन्छ, खानुहुन्छ र पिउनुहुन्छ नि, उहाँकोबाट कुनै कुरोको कमी छैन रहेछ। तर ढकनी लाउने चाहिँ म नै रहेछु, भयो भन्ने चाहिँ हामी नै रहेछौँ। तर जब हामीले भन्छौँ, होइन प्रभु, मलाई दिन प्रतिदिन त्यो भोक र तृष्णा मलाई दिनुहोस्, म खानेछु, म पिउनेछु, तपाईँ यो दोस्रो अवस्थामा रहिरहन सक्नुहुन्छ। त्यो भन्दैमा तपाईँलाई दुःख हुँदैन भनेको होइन। तपाईँलाई रोग होला, बिरामी होला, कमी होला, तर कुनै कुरोमा पनि बाइबलले भनेको छ, पल प्रेरितले भनेको छ, "Making melody in my heart unto the King of Kings." म चाहिँ मेरो परमेश्वरलाई चाहिँ हरेक परिस्थितिमा पनि म के गर्नेछु? गाउनेछु। म गनगन गर्ने छुइनँ, तर म गाउनेछु। कारण हामीलाई चाहिँ आत्माले भरेको प्रशस्तिको जीवनमा जिउनुपर्छ। अनि प्रशस्तिको जीवन जब तपाईँ र म जिउँछौँ नि, सानो सानो कुराले हामीलाई हाम्रो मुखबाट गनगन निकाल्दैन, उल्टा परमेश्वरलाई धन्यवादै निकाल्छ, उल्टा परमेश्वरलाई धन्यवादै निकाल्छ। त्यसले गर्दा अब यो दोस्रो भागमा आइरहेको छ, what is abundant life? उसो भए यो प्रशस्तिको जीवन चाहिँ के होला भन्दा मैले सानो सानो पोइन्ट बनाएको छु, चार पाँचवटा। Number 1, abundant life is, म यसमा हेल्प गर्नुहोस् है, यिल्डेड लाइफ, समर्पित जीवन। Thank you. यो पूर्ण समर्पित भन्नु मिल्छ होला है कसैमा, पूर्ण समर्पित, फुल सरेन्डर, समर्पित जीवन। यो गर्दा यो तपाईँले रोमीको 6मा अलिकति पाउनुहुन्छ, हामी त्यसमा पल्टाउनेछौँ। आज म चार पाँचवटा पद अब तपाईँलाई पढ्न लान्छु। रोमीको 6मा 10देखि 13, रोमीको 6:10देखि 13। पल्टाउनुभयो? रोमीको 6:10देखि 13। अनि मलाई साह्रै मनपर्छ रोमी 6। विशेष बप्तिस्माको समयहरूमा हामी पढिरहेका हुन्छौँ। हामी भन्ने गर्छौँ, बप्तिस्मा के हो खासमा? म भन्ने कुरा मरिरहेको छ, पापको लागि म, मेरो, मलाई भन्ने कुरा मरिरहेको छ। जसरी ख्रीष्ट मर्नुभयो, पानीमा जाँदा हामीले के भन्न खोजेको? म मरिरहेको छु यो पुरानो जीवनको लागि। अनि जसरी ख्रीष्ट बाउरी उठ्नुभयो, पानीबाट निक्लिँदा मैले भन्न खोजेको, अब म ख्रीष्टको नवीकरणमा, नयाँ जीवनमा म जिउने छु। अब त्यसलाई यहाँनिर आजको सन्दर्भमा हामी पढ्दैछौँ 10देखि 13। किनकि तपाईँले पढ्न सक्नुहुन्छ, जुन मृत्युमा उहाँ मर्नुभयो, त्यसमा पापको लेखी एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ अब जिउनुहुन्छ, परमेश्वरको लेखी जिउनुहुन्छ। अब 11देखि इम्पोर्टेन्ट छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेको, तर ख्रीष्ट येशूमा परमेश्वरको लेखी जिउँदै भएको ठान भनेको छ। अङ्ग्रेजीमा यो ठान एउटा शब्द लेखेको छ, रेकन भनेको छ। त्यो चाहिँ हो, तिमीले पक्का यो विश्वास गरेर यसलाई भनौँ, घोषणा गर्नु सक्नुपर्छ यसलाई कि म चाहिँ पापको लागि के भएको छु? मरेको छु। ख्रीष्टको लागि म के भएको छु? जिएको छु। रेकन भनेको छ।
12, यसै कारण तिमीहरूको अभिलाषा पुरा गर्नलाई पापले तिमीहरूको नाशवान शरीरमा राज्य नगरोस्। आफ्नो इन्द्रियहरू अधार्मिकताको हतियार बनाएर पापलाई समर्पण नगर, तर तिमीहरू आफैलाई मरेकोबाट जिउँदो जस्तै गरी परमेश्वरमा चढाएर आफ्नो इन्द्रियहरू चाहिँ धार्मिकताको हतियार जस्तै गरी परमेश्वरलाई समर्पण गरिदेऊ। आमेन। यहाँनिर तपाईँले याद गर्नुभयो, केलाई एकदमै बेसी जोड दिँदैछ? शरीरको इन्द्रियहरू भन्दैछ नि। कारण यसले चाहिँ घरिघरि हामीलाई पापमै लान्छ नि त। त्यसले गर्दा हामी 2 नम्बरमा भए तापनि, हामी स्पिरिचुअल म्यान भए तापनि, तपाईँ र मलाई शरीरको इन्द्रियहरूले घरिघरि तान्नु खोज्छ कि खोज्दैन? हजुर, खोज्छ। अनि त्यसलाई मौका दियो भने हामी 2 नम्बरदेखि 3 नम्बर फेरि छिट्टै खसी पनि हाल्छौँ। हो कि होइन भन्नुहोस् है। त्यसले गर्दा 11 पद अनुसार त्यहाँ भन्दैछ, हरेक विश्वासीले आज बिहानी तपाईँ र मैले, आज हामीलाई, मलाई म पुरा भन्छु, प्रभुको वचनले भन्दैछ, "Consider yourself as dead unto sin." तिमीले आफूले आफूलाई के सम्झ, के घोषणा गर, म पापको लागि मरेको छु। त्यो भन्दैमा आकर्षण, के भन्छ हामीले, परीक्षा, टेम्पटेसन आउँदैन भनेको होइन। तर जब टेम्पटेसन आउँदो रहेछ, परीक्षा आउँदो रहेछ, तब छट्ट सम्झिनुहोस्, ममा भएको प्रभु हुनुहुन्छ। म वास्तवमा पापको लागि मरेको छु, म ख्रीष्टको लागि जिउने छु। त्यो कुरो यहाँनिर जोड दिइरहेको छ। यो तपाईँले कोलोसी 3मा पनि आउँछ, जुन चाहिँ यहाँ 6 पदमा छ। 6 पदले यो तपाईँ, मैले यहाँ पढिनँ, 6 पदमा झन् यसो लेखिएको छ, यहाँ यसो भनेको छ मेरो बाइबलमा, पापको शरीर रद्दी तुल्याउन हाम्रो पुरानो मानिस उहाँसँग क्रुसमा टाँगिएको छ। आमेन। हाम्रो पुरानो मानिस टाँगिएको छ अरे। अब यो कुरोलाई चाहिँ हामी सधैँ भन्ने गर्छौँ, पौल प्रेरितको भाषामा के हो? गलाती 2को 20 अनुसार, 19, 20, 21 पढ्नुहोस्। त त्यो भर्सले भनेको छ, "I am crucified with Christ." म ख्रीष्टसँग के गरेको छु? टाँगिएको छु। अनि तपाईँलाई थाहा छ, अस्तिको महिना हामीले हेर्दै थियौँ, यदि आज हामी विश्वासी मात्र होइन, विश्वासी के हुनु परेको छ? चेलापनमा जानुपर्छ। चेलालाई प्रभुले के भन्नुभयो? आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। कारण 7 पद अनुसार चाहिँ के छ भने, जेको लागि हामी मरेको छौँ नि, त्यसको वशमा हामी हुन सक्दैनौँ। त्यसको वशमा हामी हुन सक्दैनौँ। जस्तै स्मोक गर्ने मान्छे मरेपछि नि, उसलाई तपाईँले ढकनी लगाएपछि नि, तपाईँले उसको लागि संसारको बेस्ट सिगरेट्स ल्याइदिनुहोस् न, हात स्वात्त निक्लेर तान्छ? ऊ त्यसको लागि मरिसक्यो नि त। सायद त्यसले नै मार्यो होला, र पनि भन्न खोजेँ, जे कुरो मान्छे मरेको छ भने त्यो कुरामा आकर्षण नै हुँदैन। अनि बाइबलले भन्दैछ, घरिघरि, घरिघरि, घरिघरि त्यो कुरा जोड दिँदैछ। 2 नम्बरमा मैले जोड दिँदैछु, तिमीहरूमा के छ? ख्रीष्टको मन छ। अनि यो ख्रीष्टको मनलाई चाहिँ तपाईँ र मैले नि, हामी सेन्सिटिभ भएर घरिघरि यसलाई सोचिरह्यो भने, जब जब तपाईँ र मेरो जीवनमा संसारको डिस्ट्र्याक्सन र एट्र्याक्सन र टेम्पटेसन आउँछ नि, त्यति बेला हामी भन्न सक्नुपर्छ, ममा ख्रीष्टको मन छ। अनि ममा ख्रीष्टको मन छ। अनि जब यो परीक्षा कडा भएर आउँछ, तपाईँले भन्नुहोस्, म यसको लागि मरेको छु, म यसको लागि मरेको छु। प्रभु मलाई के गर्नुहोस्? सहायता गर्नुहोस्। शरीर मेरो कमजोर छ, तर प्रभु मलाई के गर्नुहोस्? सहायता गर्नुहोस्। अनि तपाईँलाई परमेश्वर पवित्र आत्माले गर्दा मद्दत गर्ने परमेश्वर हुनुहुन्छ, विजय दिनुहुनेछ। अनि तपाईँ 3 नम्बरमा झर्नुहुने छैन। यो चाहिँ दिन प्रतिदिनको तपाईँ र मेरो युद्ध हो। यो चाहिँ तपाईँ र मेरो दिन प्रतिदिनको युद्ध हो। त्यसले गर्दा अघिको जुन चाहिँ मैले गहिरोले गहिरोलाई भने, त्यसलाई पौल प्रेरितको भाषामा भन्नु हो भने खालि नपल्टाउनुहोस्, दोस्रो कोरिन्थी 5को 17 अनि कोलोसीको 1को 27 अनुसार यो चाहिँ के हो भने, ख्रीष्ट ममा अनि म पनि ख्रीष्टमा। के अरे? ख्रीष्ट ममा अनि म पनि ख्रीष्टमा। क्राइस्ट इन मी अनि I in Christ. अघि मोशाको सन्दर्भमा मैले के भने, रोटी कहाँ पस्यो? हजुर, मोशाभित्र पस्यो। मोशा आफै कहाँ पस्दै थियो? रोटीभित्रै पस्दै थियो। गहिरोले जहिले पनि गहिरोलाई बोलाउँदछ। गहिरोले जहिले पनि गहिरोलाई नै बोलाउँछ। 2 number point.
What is abundant life? उसो भए प्रशस्तिको जीवन के हो भन्दा नम्बर 1, अघि मैले तपाईँलाई के भने, abundant life is yielded life, समर्पित जीवन हो। त यो 2 नम्बरमा मैले भन्दैछु, त्यस्तै छ, abundant life is dedicated life, consecrated life, अर्पण गरिएको जीवन हो यो। अनि यो जीवनबाट चाहिँ नि धेरै आशिष बग्दछ। हालेलुया, हालेलुया। बुझ्नुहुँदैछ? रोमीको 12 जानुहोस्, तपाईँले बुझि पनि हाल्नुभयो मैले कहाँ जाँदैछु भनेर। रोमीको 12:1 र 2। अनि आज मैले यो एङ्गलबाट राखिरहेको छु तपाईँहरू बाइबल पल्टाउँदा, कारण धेरैपल्ट हामीले प्रशस्तिको जीवनलाई एक पाके मात्र हेरिरहेको हुन्छ। अनि प्रशस्त भन्ने बित्तिकै हामी संसारको प्रशस्ति मात्रै हेर्छौँ। त्यो त प्रभुले भन्नुभएको छ, तिमीहरूले मेरो स्वर्ग राज्य र मेरो धार्मिकताको के गर, खोजी गर, यो थोकहरू त म तिमीलाई के गर्छु, थपिदिन्छु। Praise the Lord. यो संसारको खाँचोको लागि त छै छ। त अब रोमीको 12 जब हामी जान्छौँ, 1 र 2 हामी सबैजना पढौँ न। यस कारणले दाजुभाइ दिदीबहिनी हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिहाल। Present your bodies as a living sacrifice, holy and acceptable unto the Lord. Holy and acceptable. तर के भनेको छ? आफ्नो शरीरलाई के गर अरे? प्रभुमा के गर? जिउँदो तर के हो? बलिदान। अनि मैले तपाईँहरूसँग सधैँ भन्ने गर्छु, बलिदान भन्ने कुराले जहिले पनि दुख्छ, सेक्रिफाइसले जहिले पनि के गर्छ? दुख्छ। ममा तपाईँले आज सम्झिनुहोस्, यहाँ मलाई हाम्रो एल्डर बाउले मलाई जेमेसी यो आज तपाईँलाई म दिनु पर्यो भनेर मलाई 5000 रुपियाँ दियो अरे। हेर्नुहोस् है, त्यो त फ्री गिफ्ट हो कि होइन भन्नुहोस् त। अनि म बाटोमा हिँड्दै गर्दा यहाँ हाम्रो डिकनेसलाई पैसा चाहिएको मैले देखेँ, अनि त्यो 5000बाट मैले निकालेर उहाँलाई 2000 दिएँ अरे। मलाई दुख्छ? दुख्दैन। त्यसै त मैले 5000 त्यसै त पाएको, अनि त्यहाँबाट त मैले अलिकति देखेको थिएँ। उहाँले चाहिँ मलाई के देख्नुभयो, कस्तो उदार चित्तको, कारण मलाई थाहा नै छैन त्यो पैसा कहाँबाट आएको, मलाई दुख्दैन। बुझ्नुभयो मैले भनेको? तर जब चाहिँ मेरोमा घरको रासन किन्नु लास्ट 3000 उब्रेको छ, अनि यतिले चाहिँ मलाई रासन पुग्छ भनेर मलाई थाहा छ यो महिनाभरि, तर त्यति बेला मैले उहाँको खाँचो देखेर म त्यहाँबाट मलाई 1000 देख्दा पनि नि मलाई भित्र दुखेको हुन्छ, किन मलाई थाहा छ यो महिना मेरो घरमा रासन पुरा हुने छैन। बुझ्नुभयो मैले के भनेको? बलिदान भन्ने कुरा चाहिँ जहिले पनि कहीँ न कहीँ पिन्च गर्छ, सेक्रिफाइस भन्ने कुराले जहिले पनि पिन्च गर्छ। जब तपाईँ र मेरो जीवनमा परीक्षा आउँछ, जुन चाहिँ परीक्षामा तपाईँ दिन प्रतिदिन जिइरहेको छ, जब तपाईँले आजदेखि म ख्रिस्टको लागि जिउँछु भनेर तपाईँले अब त्यसलाई सामना गर्नु थाल्नुहुन्छ नि, कहीँ न कहीँ दुख्नु थाल्छ। तर त्यो दुखाइ असल दुखाइको निम्ति हो, कारण त्यसको फल र परिणाम के हुनेवाला छ? असल हुनेवाला छ, असल हुनेवाला छ। त्यसले गर्दा हामीले जब प्रभुको सेवा गर्छौँ, यूहन्नाको 4मा म जान्दैछु है त, यूहन्नाको 4 थुप्रै छ, यूहन्नाको 17:4 पनि लेख्नुहोस्, तर आज म यति चाहिँ पढ्छु अहिले। यूहन्नाको 4:32, 33, 34। आज म अलिकति बाइबल पल्टाउन लागिरहेको छु है तपाईँहरूलाई। यूहन्नाको 4:32, 33 र 34ले यसो भनेको छ, पाउनुभयो? यीशु बोलिरहनु भएको छ अनि यहाँ भनेको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, यीशुले भन्नुभयो, मसित खानालाई खानेकुरा छ। कारण यहाँ चाहिँ तपाईँलाई सामरी स्त्रीको घटना छ नि होइन? अनि प्रभु चाहिँ त्यहाँनिर बात मार्दै गर्दा याकुबको कुवाको त्यहाँनिर कसलाई भेट्यो? सामरी स्त्री। चेलाहरू कहाँ गएको थियो? खानेकुरा किन्नुलाई गएको थियो भनौँ न, खोज्नलाई। अनि उनीहरूले खोजेर बिचरा खर्च गरेर पसिना बगाएर ल्याएर पनि आयो। तर प्रभुले के भन्यो? अहिलेको भाषामा म अघाएको छु। अनि चेलाहरूले सम्झिँदैछ, प्रभुलाई यो स्त्रीले खुवायो के हो, यो अरू कहीँ कोहीले खुवायो कि के हो? अघिसम्म त भोक लाग्यो भन्दै थियो, अहिले फेरि भोक लागेको छैन। अनि यो प्रश्नको यो वातावरणमा प्रभुले भन्नुभयो, मसित खानालाई खानेकुरा छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई खानालाई के ल्याइदिएको हो कि? 34, यीशुले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा पुरा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। आमेन। उहाँलाई शरीरमा त भोक लागेको थियो रहेछ, तर उहाँले एउटा कुरालाई इम्पोर्टेन्स दिनुभयो। उहाँले भन्नुभयो, मेरो भोजन चाहिँ के हो भन्दा चाहिँ, मेरो प्राथमिकता चाहिँ के हो भन्दा चाहिँ, शरीरलाई पहिला निप्टाउनुभन्दा अगाडि आत्मिक कुरालाई उहाँले श्रेय दिनुभएको छ। उहाँले भन्नुभएको छ, मलाई पठाउनेको इच्छा, त्यो प्लानलाई, त्यो योजनालाई पुरा गर्नु चाहिँ मेरो प्राथमिकता हो। त्यो चाहिँ मेरो निम्ति के हो? भोजन हो। आज तपाईँ र म जब when we live a dedicated life, जब हामी एउटा समर्पित मात्र होइन तर अर्पित, अर्पण गरेको जीवन हामी जिउँछौँ नि, तपाईँले आफ्नो, प्रभुले शरीरको भोक त मारिरहेको छ अहिले। तपाईँले धेरै कुरो शरीरको निम्ति तपाईँ आफैले आफूलाई मार्नु भएको हुन्छ, अरूलाई थाहा हुँदैन, पत्तो हुँदैन, तर तपाईँ अरूको निम्ति आशिषको कारण भइरहेको हुन्छ। जब पनि तपाईँ अरूको निम्ति आशिषको कारण बन्नुहुनेछ, that is a sign of abundant life. त्यो पनि एउटा प्रशस्तिको जीवनको एउटा सानो, के भनौँ, चिनो हो। यति बेला म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँ र म चाहिँ फलवन्त जीवन, विजयी इसाई जीवन अनि आत्माले भरिएको प्रशस्तिको जीवन जिउनु हो भने स्पिरिट, सोल, बडी, हाम्रो आत्मा, प्राण र शरीर तिनै भाग निरन्तर प्रभुको अधीनमा आउन जरुरत रहेछ। अनि यो चाहिँ हामी धेरैपल्ट हामी सबैजनाले घरिघरि चुक्छौँ, घरिघरि चुक्छौँ। आत्मा त प्रभुको अधीनमै हुन्छ, तर यो प्राण र शरीरको क्षेत्रमा यस्तो हुन्छ, घरिघरि यसले हामीलाई चिप्लाई पठाउँछ। तर यो रिकग्नाइज गर्नु चाहिँ कति असल हो। ओहो म चिप्लेछु, कम ब्याक। ओहो म चिप्लेछु, कम ब्याक। कारण परमेश्वरमा प्रशस्तिको अनुग्रह छ। अनि त्यो अनुग्रह प्रशस्त भएर हामी पाप गरिरहने होइन, अनुग्रह प्रशस्त भएकोमा धन्यवादी भएर हामी फर्कनेहरू। हामी पापमा त्यही भएर भन्छौँ, पावल प्रेरितले भन्छ के अनुग्रह छ भन्दैमा हामी पाप गरिरहने हो, त्यसो नहोस् भनेर पावल प्रेरितले भन्नुभएको छ। अनि पावल प्रेरितको थुप्रै कुरोहरूमध्ये मलाई मन परेको चाहिँ उहाँले आफूलाई इन्ट्रोड्युस गर्छ नि, आफ्नो इन्ट्रोडक्सन, म प्रेरित, म फल्ना भन्दा धेरैपल्ट जस्तो रोमीको 1:1 पनि भनेको छ, उहाँले भन्नुभएको छ, I am a bond servant of Jesus Christ भनेको छ। म प्रभु येशू ख्रीष्टको को हो? बन्ड सर्भेन्टलाई के भन्छ? दास। दास मात्र लेखिएको होला प्राय नेपाली बाइबलमा। सर्भेन्ट त के भनौँ, दासै हो। कारण जुन चाहिँ यहाँ लेखिएको छ बन्ड सर्भेन्ट, वास्तवमा यो सर्भेन्ट भन्दा हामीले दास भन्छौँ, नोकर भन्छौँ। वास्तवमा त्योभन्दा पनि अहिले मेरो नेपाली भाषामा भन्छ त्यति बेलाको संसारमा त्यो चाहिँ अति नै गयल अवस्था थियो। त्यो चाहिँ कस्तो हो भने नि, कस्तो भनौँ, आफ्नो इच्छै नभएको, जन्मदेखिकै या आफ्नो स्व इच्छामा उसको, कस्तो भनौँ, कस्तो हुन्थ्यो भने नोकर, त्यति बेला हामी नोकर भनेको त सर्भेन्ट भइहाल्यो, तर त्यति बेला स्लेभ हुन्थ्यो। मैले त्यो शब्द खोजिरहेको थिएँ है। स्लेभलाई हामी के भन्छौँ?
दास।
दास। अरू शब्द? कमारा। That's better होला है। कमाराहरू हुन्थ्यो। अनि कमाराहरूको त्यति बेला के हुँदैन थियो, आफ्नो राइट भन्ने कुरा छैन। बरु नोकरको के हुन्छ, दलाउँछ, तर उसले कमसेकम के पाउँथ्यो, खाना पाउँथ्यो, या उसको घर जाने टाइम हुन्थ्यो, 10 बजीदेखि रातिको 10 बजीसम्म खट्ने टाइम हुन्थ्यो, अलिकति भए पनि तलब हुन्थ्यो। तर कमाराको आफ्नै इच्छै चल्दैन थियो। अनि त्यो समयहरूमा के हुन्थ्यो भने, सम्झिनुहोस्, कुनै राम्रो मालिक पायो त्यो कमाराले। कमाराले कस्तो पायो अरे? राम्रो मालिक पायो। अनि त्यो हत्तापत्ता पाइहाल्दैन त्यो रोमी साम्राज्यमा, कारण रोमीहरूले अरू जातिहरूलाई चाहिँ एकदमै निम्न दर्जाको ठान्दथ्यो। तर कोही कोही रोमीहरू चाहिँ कस्तो हुन्थ्यो, राम्रो हृदय भएको अफिसरहरू हुन्थ्यो। अनि त्यो रोमी अफिसरको अधीनमा काम गर्दा चाहिँ कोही कोही दासहरू, यो नोकरहरू भनौँ, कमाराहरू चाहिँ कस्तो हुन्थ्यो, उनीहरूसँग एट्याच हुन्थ्यो। अनि एउटा समय आउँथ्यो, सम्झिनुहोस् 20 वर्ष, 25 वर्ष, 12 वर्ष बाद त्यो दास, त्यो मालिकले भन्थ्यो त्यो कमारालाई, आजदेखि तिमी के हुन सक्छौ, फ्री हुन सक्छौ। तिमी आजदेखि मेरो कमारा होइन, तिमी एउटा फ्री लाइफ जिउनु, जसरी अरूले जिउँदैछ जिउनु। तर त्यो कमाराले त्यो मालिकलाई यति साह्रो प्रेम गरेको छ, उसलाई थाहा छ कि अरू जस्तो मालिक छैन, यो मान्छे राम्रो छ। अनि उसले भन्थ्यो, आजदेखि उसो म तपाईँको के हुनेछु, सर्भेन्ट मात्र होइन, बन्ड सर्भेन्ट हुनेछु। म तपाईँको कमारा मात्र होइन, तर अब तपाईँको घरमा आफ्नो इच्छाले म तपाईँको सेवा गर्नेछु। अनि अनि त्यति बेला मिटिङ बस्थ्यो। अनि मिटिङ बस्दा त्यो मालिकको घरको दैलोमा मान्छेहरू आउँथ्यो। अनि त्यो कमराले आफ्नो कान दिन्थ्यो। अनि त्यो कान चाहिँ मालिकको जुन चाहिँ मूल ढोका छ दैलो, सिटिङ रुमको दैलो भनेको जस्तो, त्यहाँनिर आएर मालिकले त्यो गाउँको मान्छे म्याजिस्ट्रेटहरूले ऊ आफैले के गर्थ्यो, कान रगत बगाइकन यहाँबाट छेडेर कान चाहिँ एकछिनको लागि कहाँ टसाइदिन्थ्यो, दैलोमै टसाइदिन्थ्यो। अनि कानको रगत कहाँ बगिरहेको छ? मालिकको दरवाजामा। अनि उसले भन्न खोजेको, आजदेखि म यो घरमा समर्पित छु, यो मालिकतर्फ म समर्पित छु, कुरा सुन्यो भने उसको मात्र सुन्छु। आज अबन्डेन्ट प्रशस्तिको आत्माले भरेको जीवन मात्र होइन, तर अबन्डेन्ट प्रशस्तिको जीवन आज जिउनु छ भने मेरो कान मालिकको दरवाजामा अल भन्छ खोपिएको हुनुपर्दो रहेछ, अथवा म उहाँको आवाज मात्र सुन्नेछु। अनि यो काम चाहिँ कसले गरेको थियो? पावल प्रेरितले। धेरैले भन्छ, कसैले भन्नुभएको छ, many people think he was a prisoner of Rome. धेरैले भन्छ ऊ चाहिँ रोमी साम्राज्यको के थियो अरे, कैदी थियो। तर वास्तवमा he was a prisoner of Christ willingly. तर आफ्नो रोमी साम्राज्यको कैद मात्र थिएन, कैदी मान्छेको हेराइमा ऊ चाहिँ रोमी साम्राज्यको कैदी थियो, तर परमेश्वरको हेराइमा चाहिँ ऊ आफैले आफूलाई के गरिसकेको थियो, समर्पण, अर्पण, बलिदान गरिसकेको हुनाले ऊ चाहिँ खुसी साथ उहाँ ख्रिस्टको कैदी मुनि गइसकेको थियो। आमेन। जब हामी आत्माले भरेको प्रशस्तिको जीवन जिउँछु भन्ने इच्छा छ भने हामी आफ्नो इच्छाले उहाँको कैदमा गइन जानु परेको छ। अनि याद गर्नुहोस्, प्रभुको अधीनमा प्रभुको कैद हुनु भनेको चाहिँ फेरि संसारको कमारा हुनु जस्तो होइन रहेछ। परमेश्वरको अधीनमा जब हामी जान्छौँ नि, त्यहाँनिर चाहिँ साँचो फ्रिडम छ। आमेन। साँचो स्वतन्त्रता चाहिँ यीशु ख्रिस्टको कैदीहरू रहेछ। आमेन। फेरि म भन्दैछु, साँचो स्वतन्त्रता चाहिँ यीशुको कैदीपनमा छ, यीशुको कैद हुनुमा छ। कारण यीशुको कैदमा चाहिँ साँचो स्वतन्त्रता छ। संसारले चाहिँ उल्टा सम्झिन्छ, अबै क्रिस्चियन भयो भने त यो पनि गर्नु पाउँदैन, त्यो पनि गर्नु पाउँदैन। थुप्रैले मलाई भनेको छ नि, म कतिवटा बेला सुनेको, तपाईँहरूले कतै हामीले पास्टरहरूलाई सोध्नुहोस्, प्रचार गर्नेहरूलाई सोध्नुहोस्, प्रभुमा नआउने, आउँछु नि र सुटुक्क भन्छ, तर यस्तो गर्नै पाउँदैन कि अहिले अलिक पछि आउँ भनेको प्रभु। उसले बिर्सिरहेको छ, उसले भुलिरहेको छ, यसको कैद त ऊ पो भइरहेको रहेछ। प्रभुमा कैदी भएर आउँदा त यहाँबाट पनि स्वतन्त्रता पो पाउँदो रहेछ। हालेलुया। त्यसले गर्दा आज जब हामी आत्माले भरेको प्रशस्तिको जीवन जिउँछौँ नि, हामी पावललाई हेर्नुहोस्। अनि पावलले त्यसले गर्दा ऊ कैदी भएकोले गर्दा, ऊ प्रशस्तिको जीवन जिउने इच्छा भएको कारणले गर्दा अनि जिएको कारणले गर्दा, अब यसलाई सानो सानो पोइन्ट छ, उसले के भन्नु सक्थ्यो याद छ? पावलले भनेको छ, मेरो निम्ति के भन्नु, मेरो निम्ति जिउन ख्रिस्ट हो, मर्न मेरो निम्ति लाभ हो। यो कसले भन्नु सक्छ जसले प्रशस्तिको जीवन जिइरहेको छ? उहाँले भन्नुभयो, I can do all things through Christ who strengthens me. म ख्रिस्टद्वारा जसले मलाई सहायता गर्नुहुन्छ, बल दिनुहुन्छ, सामर्थ्य, म सबै कुरा गर्न सक्छु। कैदीले गर्नु सक्छ? सक्दैन। तर ऊ त ख्रिस्टको कैद थियो नि त, कैदी। अन्त उसले एउटा कैदीले यहाँसम्म भनेको छ, कस्तो कैदी अरे? रोमी साम्राज्यको कैदी होइन, यीशुको कैदीले के भन्नुभएको छ? मैले उत्तम लडन त लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई कायम राखिरहेको छु। यो चाहिँ ख्रिस्टको कैदीले मात्र भन्नु सक्छ। कारण पावलको निम्ति चाहिँ मृत्यु चाहिँ हार थिएन, पावलको निम्ति मृत्यु चाहिँ विजय थियो। तेस्रो, abundant life is a separated life. अनन्त, के भन्नु, प्रशस्तिको जीवन के हो भन्दा यो चाहिँ अलग गरिएको जीवन हो। यसलाई म छोटो मात्र भन्न चाहन्छु। प्रशस्तिको जीवन चाहिँ कस्तो अरे? सेपरेटेड लाइफ अरे, अलग गरिएको जीवन। रोमी 1:1 पावल प्रेरितले भनेको छ, म सुसमाचारको निम्ति अलग गरिएको भन्ने शब्द चलाएको छ। हेर्नुहोस् है, तपाईँले नपल्टाउनुहोस्, लेख्दै जानुहोस्। गलातीको 1:15 पावल प्रेरितले भनेको छ, म त मेरो आमाको गर्भदेखि नै म के गरेको हो? अलग गरिएको। प्रेरितको 9:15 जब दमस्कसको बाटोको घटनाहरू छ त्यसलाई राम्रोसँगले तपाईँले बुझ्नुभयो भने 14 अनि विशेष 15 पदमा आइपुग्दा यहाँ उसले के भन्न चाहिरहेको छ लुकाले भन्दा, गलातीको 1:15 चाहिँ पौलले भन्नु खोज्दैछ, म पहिलादेखि नै के भएको हो? अलग भएको हो। म पाउल हुनुभन्दा अगाडि नै, म साउल हुँदा नै म अलग गरिएको हो। प्रेरित 9:15 भन्दैछ, ख्रिस्टले मलाई के गर्नुभएको छ? अलग गर्नुभएको छ। अनि प्रेरितको 13:2 जानुभयो भने त्यहाँ पवित्र आत्मा बोल्नु भएको छ, मेरो निम्ति पाउल अनि साउल अनि बारनाबासलाई के गर? अलग गर। अथवा अलग गर्ने काममा पिता, पुत्र अनि पवित्र आत्माको काम हामी यहाँ देख्दछौँ। अनि वास्तवमा यो कुरो चाहिँ तपाईँको जीवनमा पनि पुरा भएको। तपाईँ र आज हामी चाहिँ नि अचानक कसैले वचन सुनाएर आएको होइन हो। परमेश्वरले उहाँको महान दास दासीहरूलाई तपाईँहरूको अगाडि वचन लिएर पठाउनु भयो। प्रभुलाई धन्यवाद दिनुहोस्। जसरी पाउलले भनेको छ, उसलाई थाहा थिएन, ऊ त जोसमा इसाईहरूलाई त मार्न निक्लेको थियो, कैदमा लान निक्लेको थियो। तर पाउलले पछि साउल पाउल हुँदा उसले रियलाइज गरेको रहेछ। अन्त आज साउलले रियलाइज गरेको छ, तपाईँ र ममा त्यो भित्र जोस र धन्यवादी हुनुपर्ने कि म जन्मिनु त आमाको गर्भबाट म अर्कै घर र वातावरणमा जन्मेको, तर प्रभुले मलाई पहिल्यै चुनेको रहेछ। आमेन। पिताले मलाई चुनेको रहेछ। अनि जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो, पुत्र यीशुले पनि मलाई अलग गर्नुभएको रहेछ, चुन्नु भएको रहेछ। अनि जुन दिनदेखि त्यहाँदेखि यता पवित्र आत्माले तपाईँ भरिनुभयो, पवित्र आत्माले पनि तपाईँलाई अलग गर्नुभएको रहेछ। यहाँसम्म आज अनि मृत्युसम्म तपाईँलाई अलगको जीवन जिउनुमा सहायता गर्नुहुनेछ। यो हो प्रशस्तिको जीवन, यो हो प्रशस्तिको जीवन। त्यही गर्दा त्रिएक परमेश्वरले तपाईँ र मलाई उहाँको निम्ति मात्र अलग गरेको होइन, तर संसार र संसारको पापी कुरोहरूदेखि हामीलाई के गर्नुभएको छ? अलग। पापको हरेक कुराहरू आउँछ र त्यो सबै कुरोबाट परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभएको रहेछ। त्यसले गर्दा प्रशस्तिको जीवन चाहिँ अलग गरिएको जीवन पनि हो। अर्को म छिटो छिटो भन्दैछ, म 5 मिनट दिनुहोस्, 10 मिनट म सक्छु। Abundant life is a spirit filled life. प्रशस्तिको जीवन नै भन्नु हो भने चाहिँ आत्माले भरिएको जीवन हो। तपाईँले लेखिराख्नुहोस् इफिसी 5, पहिलो कोरिन्थी 6। तर आज म इफिसी 5 अलिकति मात्र छुन्छु, कारण त्यहाँनिर के भनेको छ भन्नुहोस् त पाउल प्रेरितले, तिमीहरू दाखमद्यले नमात्यौ तर पवित्र आत्माले। अब मात्ने शब्दै चलाउँ न, ठाडो भाषामा ल, पवित्र तिमीहरू किन नमात्यौ अरे? दाखमद्यले, रक्सीले, अल्कोहलले किन हो नमात्यौ? मात्तिन्छ भने केले मात्त? अब त्यसो मेरो भर्जन है, मात्तिन्छ भने केले मात्त अरे? पवित्र आत्माले। यो मात्तिने शब्द यहाँ किन पाउलले चलाइरहेको छ भने थुप्रै छ, तर एउटा कुरा भनेर म अन्त्याउन चाहन्छु यो पोइन्टलाई। त्यो चाहिँ के हो भने नि, जब हामी अल्कोहल लिन्छौँ नि, रक्सी पानी लिन्छौँ नि, त्यसले हामीलाई कन्ट्रोल गर्छ कि गर्दैन? हजुर गर्छ। अनि रक्सीले कन्ट्रोल गरेको केटा होस् केटी, हामी मान्छेहरू कन्ट्रोल गर्दा के हुन्छ? तपाईँले नगर्ने या गर्नु नसक्ने कुरा पनि गर्ने सम्भव जस्तो पो हुन्छ त हो कि होइन? घरमा बिरालोहरू हुन्छ, एक बोतल खान्छ, त्यो दोकानबाट निक्लिँदा के हुन्छ? बाघ भएर निक्लिन्छ। भित्र बिरालो भएर कसले देख्छ कि भनेर पसेको हुन्छ, सुटुक्कै निक्लिँदा त कसले के गर्छ? अथवा मैले भनेको त्यो कन्ट्रोलमा आउँदा, त्यो रक्सीको कन्ट्रोलमा आउँदा उसको स्वभावमा, सोचाइमा के भएछ? परिवर्तन आएछ। एकैछिनको लागि भए पनि, एकैछिनको लागि भए पनि। झन् हाम्रो गोर्खेहरू त कस्तो छ, हाई हल्लो भन्ने नहरू बाहिर निक्लिँदा त इङ्ग्लिस बोल्छ होइन? परिवर्तन भएछ त। जिब्रो पनि के भएछ? परिवर्तन भएछ। अघिसम्म इङ्ग्लिस हाई हल्लो भन्नु नमाने अहिले इङ्ग्लिस बोल्दै निक्लिन्छ। मैले के भन्न खोजेको, अब आत्मा जसरी रक्सीले कन्ट्रोल गर्दा नगर्ने कामहरू गरी पठाउँछ, नसोचेको कामहरू गरिन्छ नि, आत्माले तपाईँलाई कन्ट्रोल गरेको छ भने नि तपाईँबाट नभएको काम भएर आउँछ। तपाईँले कहिलेसम्म तपाईँले सोचेको छैन, तपाईँले भन्नुहुँदैछ त म त नयाँ विश्वासी, नो प्रब्लम, आत्मालाई कन्ट्रोल गर्नुहोस्, भोलि प्रार्थना गरिदिनुहोस्, बिरामी चङ्गाइ हुन्छ।
त्यो सोचेको होइन नि त तपाईँले, तर आत्माले तपाईँलाई के गर्नु थाल्यो? कन्ट्रोल गर्न थाल्यो। तपाईँलाई प्रचार गर्ने डर लाग्थ्यो, प्रार्थना गर्नु सक्दैन थियो। जब तपाईँले पवित्र आत्मालाई आफ्नो जीवन कन्ट्रोल गर्नु दिनुहुन्छ नि, अचानक अर्कोको घरमा तपाईँलाई प्रार्थना गर्ने आँट आउँछ। हालेलुया। प्रचार गर्ने आँट आउँछ। कोही गाउँमा दुष्ट आत्मा, भूत आत्माले सताएको छ, अघिसम्म तपाईँलाई डर लाग्थ्यो, तपाईँले दैलो बन्द गर्थ्यो होला, तर पवित्र आत्माले कन्ट्रोल गर्दा तपाईँलाई त्यो साहस आउँछ। त्यो साहस आउँदो रहेछ। अबन्डेन्ट लाइफ यही हो। यो मात्र होइन, तर मैले भनेको यो पनि हो। कारण अबन्डेन्ट लाइफ भन्ने बित्तिकै यो चाहिँ हो spirit filled life, spirit controlled life. यसलाई मैले यस्तो प्रकारले लिएको छु, we need to be Holy Spirit possessed. है, हामीले पोजेस भएछ, पोजेस भएछ भन्ने शब्दले चलाउँछ नि है, हल्का चलाउँछौँ। त याद गर्नुहोस् है, तपाईँ र हामी जसमा पवित्र आत्मा छ नि, पवित्र आत्माले तपाईँ र मलाई पोजेस गरेको छ। आमेन, हालेलुया। अनि जब पवित्र आत्माको अधीनमा हामी आउँछौँ, we are spirit empowered. आत्माको शक्तिमा हामी हिँड्छौँ। We are spirit led. पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। And we are spirit controlled. अनि पवित्र आत्माले तपाईँ र मलाई के गर्नुहुन्छ अरे? कन्ट्रोल। अन्तमा अबन्डेन्ट लाइफ के हो? प्रशस्तिको जीवन के हो भन्दा, it is a maturing life in Christ. यो चाहिँ ख्रिस्टमा परिपक्व परिपक्व हुँदै जाने जीवन हो। अस्ति नै हामीले हेरिसकेका छौँ परिपक्व इसाई जीवन भनेको हो कि होइन भन्नुहोस् त। यो एकैतालमा हुँदैन। तपाईँ, हामी, म, हामी सबैजना यो परिपक्वतामा हिँड्दैछौँ। तर तपाईँले एउटा पद दिन्छु, हामीलाई सबै पद मनपर्छ, त यो यसमा हामी त्यति ध्यान दिँदैनौँ। दोस्रो पत्रुस 3:18 पत्रुसले अन्ततिर उसले यसो भनेको छ, grow in the grace and knowledge of our Lord and Savior Jesus Christ. हाम्रो मुक्तिदाता अनि प्रभु यीशु ख्रिस्टको ज्ञानमा अनि उहाँको अनुग्रहमा बढ्दै जाऊ। अनुग्रहमा पनि बढ्नु पर्दो रहेछ अनि ख्रिस्ट यीशुको ज्ञानमा पनि के हुनु पर्दो रहेछ? बढ्दै बढ्दै जान पर्दो रहेछ। A Christian should be continually growing भन्ने हो भने चाहिँ एउटा इसाई म पनि हो, तपाईँ, हामी सबैजनै हो, तर हामीमा के हुनु पर्दो रहेछ? के भनौँ, बढ्ती बढिरहनु पर्दो रहेछ। इसाई जीवन एक जग्गा बसेर स्ट्याटिक हुने कुरै होइन रहेछ। हामी आत्मामा दिन प्रतिदिन बढिरहनु पर्दो रहेछ। जब बढ्नु बन्नुहुन्छ नि, जब एकछिन तपाईँ बन्द गर्नुहोस् कि संसारको भल, जस्तो अहिले पानीको भल दार्जिलिङमा यति साह्रो छ, ढुङ्गा मुढा सबै बगाउँदैछ नि, संसारको भलले तपाईँलाई बगाएको यादै हुँदैन। तर हामी बढिरहेको छ भने चाहिँ त्यो भलले हामीलाई त्यति साह्रो प्रभाव पार्दैन। भल आउँदै गर्छ, हामी बाटो क्रस गर्दै गर्छौँ। भल आउँदै गर्छ, हामी बाटो क्रस गर्दै जान्छौँ। तर तपाईँ बाटोको बिचमा ला भल आयो भनेर ठिङ्ग उयो भने त्यही भलले तपाईँलाई बगाउनु पनि सक्छ। इसाई जीवन चाहिँ कस्तो रहेछ? प्रशस्तिको जीवन चाहिँ कन्स्टेन्ट प्रोग्रेस। एकै कदम होस्, एकै कदम, तर आज हिजोभन्दा आज 13 तारिकभन्दा आज 14 तारिक म प्रभुको नजिक एक कदम त जाउँ। बेसी पनि भनेको छुइनँ, कति कदम? एक कदम। त्यो चाहिँ हो प्रोग्रेस। तर एकै जग्गामा बस्यो भने चाहिँ त्यो चाहिँ हो स्ट्याटिक, त्यहाँनिर चाहिँ डर छ, तपाईँ ब्याक जान सक्छ। त्यसले गर्दा आज हामीले याद गरौँ, प्रभु यीशुको विषयमा लुका 2:52 भनेको छ, अनि सामुएलको विषयमा पहिलो सामुएल 2 र 3 भनेको छ, उनीहरू कदमा पनि बढ्यो अरे, बुद्धिमा पनि बढ्यो अरे, अनि परमेश्वर र मान्छेको निगाहमा पनि उनीहरू बढ्दै गयो भनेको छ। आज तपाईँ र म हामी बढ्दै जानु पर्दछ। तपाईँ र म यदि हामीमा प्रशस्तिको जीवन हामी चाहन्छौँ अनि यसमा आशिषको कारण भएर हामी बढिरहन चाहन्छौँ भने चाहिँ हामी प्रभुमा बढ्न पर्छ। भन्दा धेरै छ, समय गइसकेको छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि यो भनौँ, प्रभु, यो जुन चाहिँ मैले तपाईँलाई अघि सुरुमा त्यो 3वटा मानिस देखाएँ तपाईँलाई, तपाईँहरू नेचुरल म्यान त होइन, म निश्चय छु, र तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुभएको छ। त्यसले गर्दा तपाईँ एउटा नेचुरल व्यक्ति, स्वाभाविक संसारको स्वाभाविक व्यक्ति त तपाईँ हुँदै हुनुहुन्न। प्रभुलाई महिमा होस्। तर हुनसक्छ प्रभुलाई पाएर अहिले तपाईँ र मेरो हाम्रो व्यक्तिगत सङ्घर्ष चाहिँ यो 2 नम्बर र 3 नम्बरमा छ। घरि स्पिरिचुअल हुन्छौँ, घरि कार्नल हुन्छौँ, घरि स्पिरिचुअल हुन्छौँ, घरि कार्नल हुन्छौँ, घरि आत्मिकी जिउँछौँ, आत्मिकी छोरा आत्मिकी छोरी हुन्छौँ, फेरि एकैछिनमा हामी तल गिरेर कार्नल या शरीरमा जिउने या आफ्नो इच्छा, आशा, अभिलाषा, अभिप्राय, घमण्डमा जिउनेमा हामी गिरिहाल्छौँ। तर प्रभुलाई महिमा होस्, उहाँको अनुग्रहमा झुन्डेर तपाईँ माथि जान सक्नुहुन्छ। आउनुहोस्, एकछिन मुख खोलेर हामी प्रार्थना गरौँ। हालेलुया।